नमस्कार सर, तपाईँलाई।
नमस्कार।
विशेष गरी आजको दिनमा हिल टिएमसी पेदोङ ब्लकद्वारा एउटा भेटघाट गरिएको थियो। कुन विषय र कस्तो प्रकारको भेटघाट भयो, त्यो विषयमा अलिक जानकारी गराइदिनुहोस्।
सर्वप्रथम नमस्कार। पेदोङ च्यानल हेरेर बस्नु सम्पूर्ण दर्शकवृन्दलाई हामी हिल टिएमसी the Kalimpong district साथै पेदोङ ब्लकको तर्फबाट हार्दिक न्यानो अभिवादन चढाउँदै र विशेष गरेर हामी यहाँ आज पेदोङ ब्लकको तत्वाधानमा एउटा सानो भेटघाट कार्यक्रम पेदोङ ब्लकको प्रेसिडेन्ट सेक्रेटरी अनि सम्पूर्ण सदस्यगणहरू तपाईँले देख्नुभएको छ, उहाँहरूको नेतृत्वमा आज एउटा भेटघाट कार्यक्रम राखेको थियौँ। भेटघाट अब आउँदै दिनको कार्यक्रमलाई लिएर, पार्टीको कार्यक्रम साथै आउने इलेक्सनलाई लिएर, सँगै पेदोङ ब्लककोलाई लिएर साङ्गठनिक कस्तो पाराले हामीले लिएर जानुपर्ने, एउटा डेभलपमेन्ट विषय लिएर, सामाजिक विषय लिएर, पार्टीको साङ्गठनिक विषय लिएर माने कस्तो पाराले लानुपर्ने, त्यसमा हामीले एउटा भेटघाटको एउटा छोटो कार्यक्रम आज हाम्रो पेदोङ ब्लकको तर्फबाट राखेको थियो। त्यसमा हाम्रा युथको प्रेसिडेन्ट हाम्रो 38 नम्बरबाट सँगै उहाँको सोनाम भाइ लगायत उहाँका सहयोगीहरू पनि हामीसँग आजको यस सल्लाहमा उपस्थित भएछ। लिङ्सेबाट हाम्रो दावा सर र साथीहरू पनि हाम्रो यस मिटिङमा सहभागिता भएको थियो।
विशेष गरी तपाईँहरूको आउनेवाला दिनहरूको रणनीति कस्तो प्रकारले तपाईँहरूले बनाइरहनु भएको छ, त्यो विषयमा जानकारी।
सर्वप्रथम न्युज पेदोङ हेरिरहनुभएका सम्पूर्ण जनसाधारणलाई मेरो नमस्कार साथै अभिवादन। र विशेष गरिकन आजको हाम्रो यो एउटा कार्यक्रम पेदोङ ब्लक टिएमसी कमिटीद्वारा आयोजित एउटा रिफ्रेसमेन्ट प्रोग्राम हो। हामीले हाम्रो क्याडरहरूलाई अलिकति रिफ्रेसमेन्ट पनि दिने अनि भावी कार्यक्रमहरू के के कसो गर्नुपर्ने हाम्रो एउटा पारिवारिक डिस्कसनको लागि चाहिँ आज हामी यहाँनिर भेला भएका थियौँ। र हाम्रो धेरै भावी कुराहरू हामी पारिवारिक रूपमा हामीले छलफल गऱ्यौँ। अनि हामी सबैजना अहिले पेदोङमा जतिजना पनि हामी टिएमसीमा, हिल टिएमसीमा हामी आबद्ध भएर बसेका छौँ, हामी सबैजनालाई आज हामीले निम्ताएका छौँ। अझै पनि कतिजना हाम्रो साथीहरू आफ्नो कार्य भएको कारणले गर्दा आउन सकेन र हामीले हाम्रो जुन चाहिँ अहिले हाम्रो डिस्ट्रिक्ट लेभलका हाम्रा महासचिवले तपाईँलाई भन्नुभयो हाम्रो कार्यक्रमहरू के के गर्नुपर्ने, हामी त्यो छलफलहरू हामीले गऱ्यौँ। पेदोङ अनि यहाँ पेदोङ ब्लकभित्र पर्ने सबै क्षेत्रहरूमा के के आवश्यकताहरू छ त्यो विषयवस्तुहरूमा हामीले छलफल गरेर यसलाई हामीले टुङ्गोमा पुर्याउनको लागि के के गर्नुपर्ने भन्ने विशेष हाम्रो कुराकानी भयो। साथसाथै यसरी हाम्रो कामहरू मन पराएर हामीसँग पेदोङका विशिष्ट व्यक्तिहरू धेरै नागरिकहरूले हामीलाई ब्याकबाट धेरै सपोर्ट गरिरहनु भएको छ अनि उहाँहरू बिहाइन्ड the screen बसेर भए पनि हामीलाई एकदमै मोरल सपोर्ट हामीलाई दिइरहेको छ र हामी अझै हामीलाई उहाँहरूले मोरल सपोर्ट दिएको कारणले गर्दाखेरि हामीलाई उत्साह र जाँगर आएको छ है। र त्यसले गर्दाखेरि हामी भविष्यमा अवश्य हामी हाम्रो लक्ष्यमा हामी पुग्नेछौँ। जुन लक्ष्य हो हामीले हाम्रो पेदोङ, लिङ्से, कास्योङ, साक्योङ यसलाई हामीले समृद्ध अनि राम्रो बनाउनको निम्ति हामी यो प्लेटफर्ममा आज उभिएका छौँ। र त्यसले गर्दाखेरि हामीलाई लाग्छ हामी यसरी हामीले जुन चाहिँ पब्लिकबाट जुन चाहिँ एउटा रेस्पोन्स पाइरहेका छौँ, जुन चाहिँ एउटा पेदोङको विशिष्ट व्यक्तिहरूबाट हामीले मोरल सपोर्ट पाइरहेका छौँ, सल्लाह पाइरहेका छौँ, त्यसले गर्दाखेरि हामीलाई हाम्रो आँट अझै धेरै बढेको छ र हामी अवश्य पनि हाम्रो त्यो लक्ष्यतिर हामी काम गर्न सक्छौँ। जसरी हामीले अहिले सुरुमै हामीले टिएमसी गठन गर्ने बित्तिकै हामीले डिएमसँगको हाम्रो एउटा भेटघाट हामीले मिलाएर गएका थियौँ। त्यहाँ गएर हामीले हस्पिटलको बारेमा हामीले धेरै कुराहरू राख्यौँ, जसद्वारा अहिले हामीलाई चाँडोभन्दा चाँडो पेदोङमा एउटा एम्बुलेन्स जुन चाहिँ एकदमै खाँचो थियो त्यो उहाँले हामीलाई चाँडोभन्दा चाँडो प्रदान गर्ने पनि उहाँले हामीलाई आश्वासन दिइसकेको छ। साथसाथै पेदोङ हस्पिटलमा रहेको भ्याकेन्सिसहरू जे जति छ त्यो बारेमा पनि हामीले कुरा राखेका छौँ। अनि सर्टेज अफ भ्याकेन्सिजमा पनि सायद सरकारले हाम्रो सुनवाई गरेर चाँडोभन्दा चाँडो त्यो भ्याकेन्सिसहरू पनि पुरा गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ। साथसाथै भेटनेरीहरूमा पनि धेरै भ्याकेन्सिसहरू छ। यो कुराहरू पनि हामीले हाम्रो मसौदाहरूमा लगाएर हामीले उच्च स्तरमा कहाँ कहाँ पुर्याउनु पर्ने सबै कामहरू हामी गर्दैछौँ। पब्लिकको हितमा हामीले यो कामहरू गरिरहेका छौँ। यो कुरो पनि हामी तपाईँलाई यहाँबाट अवगत गराउन चाहन्छौँ। धन्यवाद।